नमस्कार, म अमोद डुम्जन तामाङ बबर महलबाट। यो आज बडो सुखद क्षण मलाई महसुस भएको छ। म आज धर्म टेलिभिजनको स्टुडियोमा छु। म यो धर्म टेलिभिजनको शुभारम्भ अवसरलाई शुभकामना दिन आएको छु र मेरो हृदयदेखि शुभकामना छ यो टेलिभिजनलाई। यो टेलिभिजन हाम्रो समाजदेखि देश र विदेशसम्म यसले प्रसारण हुने लक्ष्यसहित अगाडि आएको छ। यो नितान्त सुखद कुरा हो र यसको अब शुभारम्भदेखि यसको निरन्तरता गइरहोस् र यसले दूरगामी परिणाम ल्याओस् र हरेक जनमानसको मन मस्तिष्कमा छाओस् भन्ने मेरो हृदयदेखि शुभकामना छ। र यो धर्म टेलिभिजनबाट नामैबाट धर्मले जहिले पनि हाम्रो समाजको धर्म संस्कृतिको पहिचान गराउँछ। यसले राष्ट्रियता, हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी, हाम्रो जवाबदेहिता, हाम्रो मानव हुनुको स्वभावको यसले प्रतिबिम्बित गराउँछ। र धर्म टेलिभिजनले यो सबै कार्यक्रमलाई लिएर आफ्नो विशेषताको विषय मानेर बाहिर ल्याएको हुन्छ भन्ने मैले बुझेको छु। यसरी यो टेलिभिजनले यो जति पनि धर्म संस्कृतिको कुरा बाहिर लिएर आउनु भनेको हाम्रो समाजलाई सुदृढ बनाउनु, जागरुक बनाउनु, चेतनशील बनाउनु, जिम्मेवार बनाउनु, आफ्नो राष्ट्रियता, आफ्नो धर्म, आफ्नो कर्तव्य, आफ्नो कर्म वास्तवमा त्यो बुझ्नुपर्छ, जान्नुपर्छ, त्यसमा चाहिँ हामी लिप्त हुनुपर्छ भन्ने सन्देश पनि हो। र यो कुरालाई चाहिँ धर्म टेलिभिजनले आत्मसात गराउँदैछ। यो कुरामा धेरै हामी खुसी हुनुपर्छ र हामीले यसलाई आत्मसात गर्नुपर्छ भन्ने मेरो थप बुझाइ छ। र कुनै पनि देशको नागरिकको पहिचान भनेको उसको धर्म, संस्कृति, भाषाले गर्छ। र अब यो धर्म टेलिभिजनले यही कुराहरूलाई लक्षित गरेर नै प्रसारण गरेको छ अथवा टेलिभिजन प्रसारणमा आएको छ। भनेपछि यसले राष्ट्रियताको गरिमालाई अगाडि बढाउने भयो, त्यहाँको नागरिकको पहिचानलाई अगाडि बढाउने भयो, त्यसको धर्म संस्कृतिलाई अगाडि बढाउने भयो। यो सबै अगाडि आउनु भनेको एउटा यो देशको नागरिक जागरुक हुनेछ, सचेत हुनेछ, जिम्मेवार हुनेछ, अनुशासित हुनेछ र यी सबै हुनु भनेको समाजको विकास हुनु हो, देशको विकास हुनु हो। देशको विकास हुनु भनेको देशको समृद्धि हो र यो अभियान धर्म टेलिभिजनले लिएको छ। त्यसकारण धर्म टेलिभिजनको उत्तरोत्तर प्रगतिको लागि म हृदयदेखि शुभकामना दिन्छु र हामी पनि यसको एउटा अंश रहिरहन पाऊँ भन्ने हामी मनदेखि राख्छौँ। सधैँ शुभ रहोस्। हामी यो कुरामा आत्मसात गर्छौँ। धन्यवाद।